मार्दियौ भर्खरै सफा गरेर राखेको फेरि मेरो घरमा फोहोर फालिए।
के मार्नु? फोहोर तिम्रा घरमा फोहोर नफालेर कहाँ फाल्नु?
ल
घर हेर्नु न, घर फोहोर थुपार्ने जस्तै छ।
तिम्रै घर राम्रो छ, तिम्रै घर राम्रो छ, तिमी राम्री छौ, दुनियाँ पोतेर लिपस्टिक लगाएर दुनियाँ
घर मात्रै राम्रो भएर के गर्नु, मान्छे गतिलो हुनु पर्यो नि, राक्षस बस्ने घर।
या तिम्रै घर राम्रो छ, दुनियाँले अर्काले पैसा दिएर बनाएको घर ठुली बनी।
तिम्रो छ नि गतिलो घर, घर त ठिकै, छोरी कस्तो भिराकी छौ नि, गाउँभरि मेरो नाक काट्दै छ तिम्रा छोरीले।
या तिम्रै छोरो गतिलो बाहिर बाहिर केटी डुलाएर हिँड्ने।
मेरो छोरा गतिलो छ त, अमेरिका छ, युके छ, अमेरिका छ, युके छ। मेरो अमेरिकाको मेरो छोराले डलर पठाएर तिम्रो छोरी मातेको छ।
या त्यो खाँदिन कता, खाँदिन कता,
या यति हो, तिमी जाऊ आफ्नो घरमा, तिम्रो घर जाऊ।
तिमी जाऊ आफ्नो घर, मेरो घर फोहोर फाल्ने।
लाज पचे कि बुढेसकालमा पनि चमक चमक गर्दो रहेछ।
ल
अहिले जगता सगता फेरि म छर्नु नपारोस्।
मर्देऊ,
सम्झिने भएर मात्र हो, नत्र म ऊ अरू भए त पिल्साइ पिल्सा उहिले मारिदिइसक्थेँ कि।
म पनि बिर्साइदिन्थेँ।
छोरी त्यस्तै गतिलो बिहे हुनुभन्दा पहिले त हाम्रो छोरी त 32 लक्षण के अप्सरा चुडेल भिराएर मरेछ।
अनि तिम्रो छोरा नि, तिम्रो छोरा छ्याप्पै पारेर छ नि राक्षस जस्तो।
ए मेरो छोरा त संसारमा मेरो जस्तो छोरो त संसारमा खोजेर पनि पाउँदैन। जाऊ जाऊ आफ्नो घर, के अर्को घरमा, मेरो घरमा ननिस्किनु, मेरो घरमा नबस्नु।
मेरो घरमा पनि नभन्छ।
लाज पचे कि छोरीलाई एउटा राम्रो संस्कार सिकाएको भए त मरिजाउँ, जस्तो आमा त्यस्तै छोरी। मुख चलाउने काम गर्दा हात चलाउनु पर्ने, मुख चलाउने छोरी छुइया त्यस्तै छोरी हुन्छ।
तिमी
कति आउँछ छोरी? आमा पनि जस्तो डर लाग्दै छोरी पनि त्यस्तै डर लाग्दै।
अनि आफू नि आफू दुनियाँ पोतेर त्यो पुछेर हेर्ने भने त आफू टुनेलभन्दा कम छैन।
जसरी भए पनि मेरो त बानी बेहोरा राम्रो छ, तिम्रो छोरीको जस्तो त छैन त। तिम्रो छोरी त दिनभरि यति भात खान्छ नि, जति 24
अनि तिम्रो छोराको बानी व्यवहार राम्रो छ?
मेरो छोराले नलगाएको भए तिम्रो छोरी उस्तैको जोइ परेको भए त उहिले काटेर मिल्काउँथे।
तिम्रो छोराको चाहिँ नि पहिले मेरो छोरी नु आभा राँडै बस्थ्यो, अझ ठुलो कुरा गर्थ्यो।
तिम्रो छोरी त कन्ने बुढी बसेर तिमी जस्तै अहिले खर्ला फुटुक हुन्थ्यो। त्यो गतिलो छोरी।
मलाई त कति आँखा लाउँथे लाउँथ्यो, अहिले त लाउँछन्। मेरो घरमा कमी छ, हेर मेरो घर कस्तो।
24 घन्टा लिपि पोती लिपि पोती भन्ने आफ्नो सम्झिने लाज छैन। मेरो सम्पत्तिले मेरो छोराको पैसाले लिपोट गरे।
लाउनुहोस् त सबै नक्कली हो, फुर्ती नहान्नुहोस्।
तिम्रो त न बुढो न तिम्रो छोरा त्यत्तिकै।
बुढो नभए के भयो, मलाई माया गर्ने छ नि त।
छाट लैजाऊ तिम्रो छोरी, लैजाऊ तिम्रो काम।
तिम्रो छोरो पनि लैजाऊ उता विदेश।
आफ्नो घरमा जाऊ, आफ्नो घरमा। मेरो घरमा चाहिँ पाइला नचेकै खुट्टा भाँचिदिन्छु।
मेरो घरमा नछेक, तिजमा पनि मेरो छोरीलाई मेरो घरमा नपठाउने।
तिम्रो छोरी त म तिजमा होइन, अब दसैँमा सधैँको लागि पठाइदिन्छु। बरु मेरो छोरीले त
पठाइदेऊ पठाइदेऊ, तिम्रो जस्तो छोरो पनि चाहिन्न मलाई ज्वाइँ बनाउनु।
ज्वाइँ बनाउन पाउँदैन। 24 घन्टा मेरो छोराले पठाएको पैसाले गाउँको केटाहरूसँग घुमेर हिँड्छ तिम्रो छोरी कम्तीको। सासु भने त
मेरो चाहिँ नि मैले यहाँबाट छोरीलाई बिहार्दाखेरि पठाइदिएका त्यता त्यता 10 तोला सुन आफै लगाएर मर्ने, अझ ठुलो कुरा गर्नुहुन्छ।
घरमा खानेकुरा केही भयो कि लुसुक्क अघि निकालेर यहाँ पुऱ्याइदिन्छ। केही पैसा अलिकति केही बाकसमा चेपेर राख्यो, अघि लुसुक्क गरेर आमालाई दिन्छ। कति खालको छोरी।
मेरो 10 तोला सुन ल्याऊ,
10 तोला सुन लाउने जस्तो अनुहार पर्नु पर्दैन।
फुर्ती मार्देऊ।
चाँदी लाउने त अनुहार परेको छैन, फलामको अनुहार परेको।
मसँग अझै 20 तोला सुन छ, फुर्ती दिन्छौ।
बिस्तारै आफ्नो आफ्नो घरमा जाऊ, आफ्नो घर
आफ्नो घर मर्देऊ,
हान्नु नपरोस्।
धेरै नआस।
हाँसे पनि म हाँस्छु त आफ्नो घरमा त गयो गयो नि, हाँसे भने त झन् हेप्ती पो रहेछ।
मेरो छोरी कति लक्षिन्की थिए,
मेरो छोरी कति लक्षणकी थिए भन्ने ऊ मेरो छिमेकीलाई
मेरो छोरी कति लक्षिन्की थिए।
आउनु आउनु।
सम्झिन्छु म बुढी सम्झिनलाई नरुवाइदिनुहोस्, मेरो
देख्नुभयो,
नरुवाइदिनु।
जिन्दगी साह्रै बिचतमा गयो।
देख्नुभयो मेरो सपोर्टका मान्छे कति छन्।
मेरो छोरी, मेरो नातिनी मैले हुर्काएको, मेरो बुहारी यो नरुवाइदिनुहोस्।
हजुरआमा त यति म्याउ म्याउ गरिदिरहेछ यहाँनिर पो, नातिनी पनि ठ्याक्कै त्यस्तै
मेरो बुहारी यो एकदम बत्तीसे लक्षिन्की भित्रिएको।
बिरालो खानदानको हो कि क्या हो, म्याउ म्याउ गर्छ।
मेरो नातिनी नरुवाइदिनुहोस्, यति कुरा बिन्ती छ सम्धि,
मैले के रुवाउनु, नक्कली आँसु अघि चुहाइहाल्थेँ तपाईँको नातिनी। अलि राम्रो नातिनी जन्मेसकेपछि
नरुवाइदिनुहोस् है। दिइहालियो, कन्यादान दियो।
मेरो चाहिँ नि सपोर्टमा कति बलिया मान्छे।
मेरो बुहारी हो यो,
म गलत भावा बोल्थेँ हो कि होइन भन सासु?
हो नि त बुहारी, रुवायो मेरो नातिनीलाई।
रुवाइ होइन, म कुन दिन बुहारीलाई म जगटाएर घिसार्दै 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 घिसार्दै
म उल्टो तपाईँलाई घिसारिदिन्छु है।
हेर्नु सम्धि
आफ्नो घरमा जानु, आफ्नो घरमा।
बुहारी मारे, मारे बुहारी, मारे बुहारी, मारे मेरो बुहारीलाई मारे, मेरो बुहारीलाई मारे।
छोड्नुहोस् त। लड्ने हो,
मारे होइन, अहिले दुईजनालाई म फेरि यहाँ मारिदिन्छु।
हामी नसकेर त होइन, मान राखेको हामीले,
मान राखेको,
हामीले मान राखेको हो,
मान राखेको हामीले,
मान राखेको,
हामीले मान राखेको सासु,
मान राखेको तपाईँको।
मान राख।
तर यिनी सम्झिने परी भइन् क्या सासु।
खेल्ने हो दुईजना भए पनि
जाने तपाईँ।
सासु यिनी सम्झिने परी भइन् क्या।
हजुर, मेरो छोरी ल्याऊ,
मेरो घरमा नबस्नु क्या, मेरो घरमा, मेरो घरमा नबस्नु, मेरो घरमा।
मेरो 10 तोला सुन ल्याऊ,
मेरो नातिनी ल्याऊ छिटो।
मेरो 10 तोला सुन ल्याऊ, मेरो छोरीलाई 10 तोला जस्तै बनाइदेऊ।
पुलिस बोलाम, बोलाम।
जाऊ
अनि मलाई यस्तो
जाऊ, यो तपाईँको।
मेरो बुहारी मारे, पुलिस बोलाउँछु म, अत्याचार भयो।
अत्याचार भयो, जानु जानु आफ्नो घरमा के भयो के, मलाई बाँच्नु नै छैन।
मेरो बुहारी मारेपछि म कहाँ जान्छु?
चोट हालेका सन्तान
मेरो 10 तोला सुन ल्याऊ, मेरी छोरी जस्ती थिए जवानी त्यस्तै बनाइदेऊ।
10 तोला
बनाइदेऊ, घर सधैँ पोताइछ, त्यो भाडा ल्याऊ हामीलाई, ल्याऊ।
ल्याऊ हो ल्याऊ, भनिदिनुहोस् सासु, यिनले मलाई जहिले हेप्छिन् क्या, भनिदिनुहोस् त यिनी कस्ती
हो तिम्रो घर सधैँ।
अहिले सासु बुहारीको एउटै खाटलमा च्यान पार्नु नपरोस्।
छिन् भनेर। यिनी कति नक्कली छिन् सासु,
मेरो छोरी लगाएर दैलो पोताउने, आज हेला गर्ने।
अनि के चाहिँ पोताउनु त?
जम्मै जहिले मात्रै छ पोत्ने, अरू छैन।
दैलो भन्दा धेरै त आफ्नो अनुहार पोत्छ तपाईँको नातिनीले।
आफू चाहिँ बुढेसकालमा यस्तो दुनियाँमा
मेरो बुहारीलाई
हातै नहाल्नु, हातै नहाल्नु।
पर्ने। अया
तपाईँकै घर जानु,
तपाईँ घर आएको गएर तपाईँको घर निलो हो।
अया
तपाईँको घर जानु, मेरो नातिनी ल्याइदिनुहोस् घर।
अया मारिने,
भात दिन्छ नि आयो भने त
अया मारिने।
मेरो नातिनी म अन्तै लगाइदिन्छु।
यहाँ आउन नपाए
यस्तो भयो क्या बुहारी।
जानुहोस् त एउटा तल घरे त्यो श्यामेले लिएर आउनुहोस् त, दुधको दुध पानीको पानी हुन्छ।
खुब गतिला।
यस्तो चाहिँ हामी सहनै सक्दैनौँ क्या।
को तल्लो घरको श्यामे?
त्यो तल्लाहरूको मेरो चाहिँ जेठाजुको छोरो, मेरो जेठाजुको छोरो
त्यो श्यामे तपाईँसँग लाखा कि लाखैन भन्ने कुरो थाहा हुन्छ।
त्यो त तिम्रै छोरी लागेकी छ।
तपाईँ जस्तो दुई दिन पहिले होइन क्या मेरो छोरी, बुझ्नुभयो?
म यता
जवानी मेरो 16 वर्षको छोरीलाई लगाएर
मैले
लगाएर
अहिले रुवाउनु पर्ने?
सुन्नु, छोरी जस्तो नहुने रहेछ के बुहारी, मैले छोरी जस्तै पालेर राखेको, तर आमा र हजुरआमा गुणपट्टि गएको रहेछ।
या तपाईँ चाहिँ हो सुनपति।
आमा र हजुरआमा यस्तो रहेछ, राक्षसका सन्तान।
माग्न चाहिँ 6 दिन आउनुभयो मबाट, 6 दिन माग्न आए।
आफू नि आफू
6 दिन माग्दाका हाम्रो मेरो छोरालाई मोहनी लगाइदिएका हो तिमीहरूका सन्तानले।
मिल्ने बेला मिल्ने, अहिले फेरि चिल्ने।
मिल्ने
मिल्ने चिल्ने
स्कुल गएला मेरी नातिनीलाई फकाएको।
तिमीहरूकै अनुहार बारुला जस्तो तिमीहरू चिल, हामी चिल्दैनौँ पनि।
मैले स्कुलको
ए तपाईँको त बाख्राको अनुहार जस्तो छ, अझ ठुलो कुरा गर्ने।
मेरो घरमा चाहिँ नआऊ है सासु बुहारी, सासु बुहारी फेरि हानिदिन्छु म त।
हाम्रो घरमा नि नआऊ
बुहारी स्कुल जाँदाखेरि मेरो नातिनी फकाउने उसको छोरो, उसको छोरो।
फकाउने।
अब त हामी नि मुख छोडिदिने हो, छोडिदिने हो।
छोडिदिने हो सम्मान गरेर।
आऊ आऊ, बुढी सम्झिने भन्दैन।
आऊ हाम्रो नातिनी बुढेसकालमा रुवाउने। मैले
मभन्दा 5-6 वर्ष कान्छी के भयो भनेर फुर्ती तिम्रो।
अरूको छोरी चेली चार बार पनि माइती जान पाउँदैन, तिमीहरूका छोरी त हग्नु पनि नजिक भयो भनेर हग्नु पनि त्यहीँ टोइलेट पनि त्यहाँ आउँछ।
मेरो छोरीलाई
अब त यसरी रोटी पटकाएर पुरानी बटेर सम्झिनलाई पठाउँथेँ, अब त दिन्न, अब त दिन्न।
आफ्नो घर
मेरो बुहारीलाई गर्नु गऱ्यौ, मेरो बुहारीलाई।
आफ्नो घर त गर्नु गऱ्यो। यहाँ चाहिँ यति चाहिँ पाइला पाइला मात्र राख त, म त राख्छु त्यत्रो।
तिमी पनि यहाँबाट पहिला दिएको त
हामी पनि टेक्छौँ, हामी नातिनी दिएको घर हो यो,
हामी पनि देख्छौँ,
के खोजेको?
नातिनी दिएको घर हो यो।
हामी देख्छौँ।
म दुईटा खुदा टेक्छु। ए
मेरो बुहारीलाई मार्दे गुहार गुहार, मेरो बुहारी मारे
भयो क्या सासु,
मारे।
मरिसकेको हो, सास मात्र अलिकति बाँकी हो, मरिसकेको बुहारी।
छोडिदिनुहोस् क्या, यिनलाई म चलाउन सक्दिनँ र तपाईँ मलाई गर्नुहुन्छ
उनले त आउन लु सासु बुहारी खेल्छ म।
होइन मेरो बुहारी, मलाई पाल्ने बुहारी तिमी हौ।
होइन, पिर नलिनुहोस्।
हिजो अस्ति त बुहारीको गाउँमा कुरा स्याउ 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 काट्दै हिँड्थ्यो त,
ए मेरो सासूलाई केही भन्ने तपाईँ?
यहीँ आएर कुरा काटेको।
अहिले भर्खरै मैले मेरो नातिनी दुःख पाएँ भनेर काट्या हो मैले।
मेरो सासूसँग धेरै
मेरो नातिनी
मेरो बुहारीले खाना पनि दिन्नन्, कस्ती खालके छ दाँत।
भन्नुभयो त
भनिन बा, भनिन।
तपाईँ।